उसको चाहिँ 12 वर्षमा उन्यु फुल्यो, गुको गन्ध भयो अरे।
खुसी छु अहिले।
अहिले
गर्नुपर्छ कि भनेर पनि सोचिरहेको छु भन्नु नि, रतन कार्की जस्तो मलाई फेरि।
उसकै भाइ हो रतन कार्की।
अँ,
50 लाखको चाहिँ मालिक नि भइदिउँ भनेर सोचिरहेको थिएँ होइन, तर Hello guys, welcome back to my channel. अनि आज चाहिँ धेरै दिनपछि हामी चाहिँ बाहिर निस्किन लागेका छौँ अप्पु र म। अहिले चाहिँ बिचमा चाहिँ हाम्रो एकदम ट्राजेडी चलिरहेको थियो कि, एकदम मेन्टल ट्रामा चलिरहेको थियो। हामी चाहिँ त्यहाँबाट बाहिर निस्किसकेको छौँ। सो उसको डकुमेन्टहरू उता बुझाउनु पर्नेछ। उसको डकुमेन्ट बुझाएर अनि हामी चाहिँ जान्छौँ काफल खान। काफल छ कि छैन होइन, थाहा छैन, तर सायद छ होला।
थाहा छैन, जानु।
नेपालमा बल्ल बल्ल त खाँदैछन् है। अनि काफल पाउने ठाउँ चाहिँ पहिलाको हाम्रो स्कुलको नजिकैपट्टि अलिकति पारिपट्टि थियो। सो त्यहाँ जान्छौँ। फर्स्टमा चाहिँ हामी ओहासी गएर उसको डकुमेन्टहरू बुझाउनु पर्नेछ। फाइनल्ली हाम्रो चाहिँ भिजा आइसकेको छ। एकदम टेन्सन कस्तो फिल भइरहेको छ त, 2 महिना बादमा भिजा आएपछि
रमाइलो एक वर्षको लागि।
कम्ता टेन्सन भएको थिएन। अब चाहिँ हामी टेन्सन मुक्त भइसकेको छौँ। सो अब रुमहरू भेटेपछि हामी यहाँबाट चाहिँ चाँडै नै निस्किन्छौँ होला। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ अनि फर्स्टमा हामी ओहासी जान्छौँ हाकाताबाट। सो हामी निस्क्यौँ है त, जाउँ। सो फाइनली गाइज हामी चाहिँ हाकाता आइसकेको छौँ। आज चाहिँ हल्का अघि पानी परेको थियो, यस्तो छ क्लाइमेट चाहिँ बवाल छ। हाकाता चाहिँ यस्तो छ अहिले, के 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 बनाएर के एकदम साँघुरो बनाइदिएको छ। अब चाहिँ अगाडि छ। सो हामीले त्यहाँबाट चाहिँ ओहासीको लागि चाहिँ गाडी चढ्नुपर्ने हुन्छ। वातावरण चाहिँ एकदम रमाइलो खालको छ। अरूभन्दा पनि हेर्नु न यो ब्लू स्काई भा कस्तो दामी देखिरहेछ। सो अब यहाँदेखि चाहिँ हामी लन्ठ्याङ लन्ठ्याङ हुँदै हिँड्दै जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी यताबाट बस चढ्छौँ। सो ओहासी गएर उसको डकुमेन्टहरू उयो गरेर त्यहाँबाट फर्किन्छौँ। कति बजी रहेछ हेर न, जाऊ त। सो म चाहिँ लाइन हेर्नु लाइन यसरी टाइम हेर्छ। सो यहाँ चाहिँ यसरी गाडी पर्खिनको लागि लाइन उभ्नु पर्ने हुन्छ। लाइनमा उभिनु पुरा भिडै भिडै हुन्छ हौ यता। यसो बस कुरिरहेको छु होइन। मेरो खुट्टा हेर्नु नि त, त्यही अवसरमा यसो क्युट खालको चप्पल लगाइरहेको छु मैले चाहिँ। अप्पुको चप्पल चाहिँ यो कालो चप्पल। फाइनली गाइज हामी चाहिँ ओहासी पुगिसकेको छौँ। ओहासीमा हामी चाहिँ लन्ठ्याङ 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 हुँदैछौँ। अनि अब हामी चाहिँ अफिस जाँदैछौँ। अफिस चाहिँ के हाम्रो माइती घर जस्तै भइसकेको छ क्या, आएको आई आएको आई। अहिलेसम्ममा हामी कतिचोटि आइसक्यौँ होला के, माइती घर जस्तै भइसकेको छ। आज चाहिँ सायद लास्ट होला, आज चाहिँ हाम्रो यो लास्ट टाइम हो यहाँ आउनलाई। सो अब हिँड्दैछौँ। पानी पर्ला पर्ला जस्तो छ, तर सायद पर्दैन होला। यता चाहिँ डार्क छ हेर्नु न, यहाँ डार्क छ, यता ब्लू छ, dark blue dark blue dark blue, कस्तो अचम्म खालको मौसम भइरह। सो हामी चाहिँ अब हिँड्दैछौँ, हिँडेर जानुपर्छ क्या। यहाँ चाहिँ त्यहीसम्म गाडी पुग्दैन। अनि आज कोही कोही मान्छेहरू खत्रै खुसी भयो। 2 महिनासम्म, 2 महिना कोठामा, 2 महिना होइन झन्डै 3 महिनै बस्यो नि। 3 महिनासम्म कोठामा बसेर बसेर चाहिँ उहाँ अब चाहिँ एकदम फ्रिडम भइसक्नु भएको छ, शान्तिको सास फेरिरहेको छ। तर एकदमै धेरै टेन्सन चाहिँ हुन्छ है गाइज है। सबैजनाको काम सुरु भइसक्यो, हाम्रो मात्रै काम सुरु पनि भएको छैन। अनि एकदम धेरै टेन्सन थियो। अब चाहिँ टेन्सन चाहिँ सकियो, तर अब फेरि अरू अरू टेन्सनहरू थपिँदै जाँदैछ। त्यही छ, केही छैन, जिन्दगी टेन्सन नै रहेछ। के भनिदिउ नि त एक दुई शब्द।
मलाई त लाज लाग्छ भन्नु।
यस्तो त छ नि, यस्तो उसलाई चाहिँ लाज लाग्छ रहेछ। अब लाज लाग्यो भने त अब म के भन्ने होइन, केही भन्ने कुरै हुँदैन। त्यही भएको भएर म मात्रै बोल्छु। हामी अफिसै आयो होइन गाइस, तर के गर्नु अफिस फेरि बन्द रहेछ। आज लास्ट डे भनेको त त्यसका कहाँ गएछन् गएछन् यार, छैन कोही पनि। हिजो फोन गर्दाखेरि चाहिँ आउनु भनेको थियो। यहाँदेखि चाहिँ यहाँ चाहिँ सानो सानो फ्लावरहरू लगाएको रहेछ, यही फ्लावर हेर्नै बस्ने। अब यो सबै मेरो गाडीहरू हो, अहिले सबै मैले रेन्टमा दिएको छु, किनभनेदेखि अब यो म एक्लैले यति सबै गाडीहरू कुदाउनु भ्याउँदिनँ नि त।
त्यो भएको भएर सबै मैले अहिले चाहिँ यो चाहिँ रेन्टमा हालिदिएको छु। अफिसको मान्छेलाई पर्खेर बसिरहेको थियौँ कि यहाँ हेर्नु, घरको डिजाइन चाहिँ के खालको डिजाइन पुरा रहेछ, कस्तो एक्स्ट्रा खालको। यो जस्तो डिजाइन अरू छँदै छैन। यहाँ छैन, यहाँ छैन, यहाँ छैन। एक्स्ट्रा खालको डिजाइन के। यस्तै खालको घर त नि मैले सानो बच्चामा घरको चित्र बनाउँदा बनाउँथेँ। यस्तै खालको रहेछ। हामी चाहिँ अब वेट गर्दा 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 तनाव भइसक्यो होइन। सबैजना मिटिङमा गएछ, बल्ल बल्ल फोन रिसिभ भयो। अनि हाम्रो चाहिँ अब के भन्नु, ब्याड लक पनि ब्याड चलेको बेला यस्तो हुन्छ क्या, केही पनि सोचे जस्तो हुँदैन। भनिदेऊ त के भयो अरे आज तिम्रो? उसको चाहिँ 12 वर्षमा उन्यु फुल्यो, गुको गन्ध भयो अरे। अनि त्यही भएर अब बल्ल बल्ल भिजा आएको, गार्डनको अफिसै बन्द रहेछ। सो अब हामी चाहिँ 30-40 मिनट लाग्छ भनेको। त्यो भएको भएर यो तल्लो साइडमा चाहिँ नेपाली पसल छ, त्यहाँ गएर हामी चाहिँ खाना त खाएर आएको कि त्यस्तो खास केही खाँदिनौँ, चटपटे र अब जुस सुस खाएर भए पनि यसो टाइम चाहिँ पास गर्नु पऱ्यो। त्यहाँ बस्दा बस्दा वाक्क भइसक्यो क्या। त्यो भएको भएर अब हामी चाहिँ उता जान्छौँ नेपाली पसल। अनि आइसक्यो, उनीहरूले नै कल गर्छु भनेको छ। सो हामी वेट गर्छौँ अब त्यहाँ गएर। फाइनली हामी चाहिँ नेपाली रेस्टुरेन्ट आइसकेको छौँ। यो चाहिँ Mini Nepal, Mini Nepal Dining and Bar. So अब हामी चाहिँ यहाँ खाजासाजा खान्छौँ अनि वेट गर्छौँ। दामी छ यार आज हावा यस्तो दामी चलिरहेको छ। यहाँको चाहिँ मलाई सबैभन्दा राम्रो चाहिँ यहाँ लागेको थियो। अस्ति नै हामी आएको थियौँ नि त। हाम्रो यो एरियै हो जक्सन। हाम्रो मोमो आइसकेको छ। यहाँ चाहिँ मोमो अलिक बढी हुँदो रहेछ, 10वटा हुन्छ। अप्पुको पनि चाउमिन धेरै खायो, त्यही पनि खान्छु नै भनेर लागि परिरहेको छु।
भिडियो बनाउनकै लागि भयो।
हँ?
भिडियो बनाउनकै लागि भयो नि खान्छु भर्खरको।
अरू रेस्टुरेन्टमा चाहिँ छवटा मात्रै हुन्छ मोमो, यहाँ त 10वटा रहेछ, धेरै रहेछ। Hello guys, welcome back to my channel. अनि यो चाहिँ ठ्याक्कै फर्स्ट मेमा स्टार्ट गरेको भिडियो, त्यसलाई नै हामीले चाहिँ कन्टिन्यू गरिरहेछौँ। त्यो बेला चाहिँ एउटा खतरा ठुलो हङ्गामा भएको थियो, काण्ड भएको थियो। त्यसो पछि हामी भन्दैछौँ, अहिले चाहिँ हामी जाँदैछौँ। कहाँ भन्दाखेरि हाइनो चुकाए कि त्यसमा चाहिँ हाम्रो यो के भन्छ डकुमेन्टेसनको कार्यक्रम कामहरू बाँकी थियो। त्यो भएको भएर हामी जाँदैछौँ। अहिले चाहिँ ट्रेनमा छौँ। ट्रेन चाहिँ आज हामीले रिजर्भ गरे जत्तिकै छ। ऊ चाहिँ यहाँ बसिरहेछ। अनि कस्तो फिल भइरहेछ त? अनि आज चाहिँ ट्रेनमा आउँदा आउँदै फोन आएको छ, त्यो भएको भएर आज फेरि पनि हामी त्यही ठाउँमा जान्छौँ। अनि त्यो भिडियो चाहिँ हुन्छ नि, अस्ति नैको भिडियोसँग म चाहिँ यसलाई चाहिँ के भन्छ कन्टिन्यू गर्छु। यो चाहिँ आफ्टर 20 डेज बनाएको भिडियो हो। अनि त्यो भिडियो हेरौँ है त। अब हामी यहाँ गएर अनि त्यसपछि पेपरहरू दिएर अनि हामी फेरि फर्केर त्यही ठाउँमा जान्छौँ कि। एकदम कस्तो कमेडीवाला भएको थियो क्या त्यो टाइममा। अब त्यो चाहिँ अब हामी हेरौँ। यता चाहिँ यस्तो धेरै ग्रिनरी छ है। दामी दामी। सबै हरियाली छ। ट्रेन आफ्नै हो, प्राइभेट। 5 वर्षमा किनेको ट्रेन हो एउटा एकदम। यता चाहिँ एकदम गाउँ गाउँ साइड छ क्या, त्यो भएको भएर हल्का घरहरू चाहिँ यो एकदम कस्तो भने यो पुरानो टाइपको घरहरू हो क्या, त्यो चाहिँ अलिक कन्ट्री साइडै हो। तर रमाइलो छ। यता चाहिँ पुरा खेतीपाती चलिरहेछ। यहाँभन्दा अलिकति जानु बवाल छ गाउँहरू चाहिँ। एकदम रमाइलो। तर आज पानी परिरहेको छ क्या, अनि क्लाइमेट चाहिँ खासै राम्रै छैन। फाइनली गाइज, हामी चाहिँ स्टेसन पुगिसकेको छौँ। अब चाहिँ हामी यहाँबाट निस्केर मान्छे भेटेर हामी फर्किन्छौँ। यो चाहिँ कुरुमे स्टेसनको बाहिरपट्टि हो, देगुचीतिर। यहाँको स्टेसन चाहिँ अलिकति अर्कै खालको रहेछ। ए कुरुमे भन्न आएछ, यो हाइनोसुका स्टेसन खालि कुरुमे भन्न आउँछ। कस्तो कमेडी खालको रहेछ। पानी परिरहेछ आज चाहिँ। वाउ, कस्तो राम्रो रातो बसायो, रातो क्युट खालको बसायो। अनि हामीले चाहिँ काम पनि भ्याइसक्यो। अब चाहिँ हामी यहाँ ट्रेन वेट गरिरहेको छौँ। 7को छ, बल्ल 2 बजिरहेको छ क्या। केही ठाउँमा होइन भोक लागेर यस्तो भइसक्यो, तर यहाँ कोल्ड ड्रिङ्क्स भन्दा केही छैन, नखाने हामी यस्तो होइन। सो हामी चाहिँ यहाँ ट्रेन वेट गरिरहेछौँ। यहाँ चाहिँ अलिक खासै ट्रेनहरू पनि पाउँदैन क्या उताको जस्तो। सो अहिले चाहिँ बज्छ 2 बजेर 4 मिनट, 3 मिनट वेट गर्ने हो। सो गाइस, हामी चाहिँ होइन उताबाट सबै पेपरहरू पनि गरिसकेर अनि त्यसपछि फेरि उता हाकाता आएर त्यहाँबाट बस चढेर पनि फेरि हामी वासी आइसकेको छौँ। अस्ति यहीँबाट भिडियो चाहिँ विदाउट एनी इन्ड होइन हामीले चाहिँ बन्द गरेको थियो। रिजन चाहिँ खतरा थियो क्या फेरि। अनि जाँदैछौँ, पानी परिरहेको छ यार, हाम्रो मात्रै छाता छैन, भिज्दै भिज्दै गइरहेछौँ। सो यहाँबाट चाहिँ लगभग 5 मिनट जस्तो हिँड्नुपर्छ क्या अगाडि। अनि आज चाहिँ अब त्यो दिन आउँदैन होला भन्ने आशाका साथ गइरहेछौँ। अस्ति पनि यहीँ आएर फर्क्या हो। सो हामीले चाहिँ बिचमा उयो पनि खायौँ, के भन्छ उनिगिरीहरू पनि खान चाहिँ खायो। सो भोक चाहिँ लागेन, तर पानी परेर चाहिँ लास्ट तनाव दिइरहेछ। हिँड्दैछौँ, उहाँ हिँड्दै हुनुहुन्छ अगाडि। अनि त्यही हो, आज फेरि पानी परेर हैरान के यहाँ आउँदाखेरि केही न केही प्रब्लम भएकै हुन्छ क्या, किन हो थाहा छैन। अब उयो अगाडि गएर अब अलिकति अगाडि हो अफिस। सो फाइनल्ली हाम्रो चाहिँ काम भइसकेको छ। उहाँले चाहिँ भिजा पाइसक्नु भएको छ। उहाँ चाहिँ अस्ति नै अस्ति चाहिँ लास्टै तनाव भएको थियो होइन। हेर न के यस्तो आफूले आफूलाई म एकदम खुसी छु यहाँ त्यहाँ भन,
खुसी छु अहिले।
अहिले खुसी भयो।
तनाव भएको थियो।
अस्ति नै चाहिँ के भएको थियो भन्दाखेरि हामी त्यो दिन पनि खासमा चाहिँ भिजै लिन भनेर आएको थियौँ, तर त्यो दिन चाहिँ खासमा एडिसनल पेपर मात्रै मगाएको रहेछ क्या। अनि त्यही भएर भिडियो बनाउँदै बनाउँदै आएको थियो, अनि टेन्सन भएर त्यत्तिकै फर्किनु पऱ्यो। त्यही भएर त्यो भिडियोलाई चाहिँ इन्डै गरेको थिएन क्या। अनि त्यसले आज कन्टिन्यू गरेको छु। आज चाहिँ 3 महिना बादमा भिजा पाएर उनी अब चाहिँ अब उड्न नै सक्छ होइन। जस एकदम अब चाहिँ ह्याप्पी भयो नि त, जस्तै भए पनि अब यतिका समय यहाँ मेहनत गरिसकेर अनि त्यसपछि भिजामा प्रब्लम आउँदाखेरि त जसलाई नि तनाव भइहाल्छ। तर त्यो तनावको चाहिँ इन्डिङ भइसकेको छ, तपाईँहरूले चिन्ता लिनु पर्दैन। आज सधैँ मसक्कै पऱ्यो। अनि अब हामी चाहिँ यहाँबाट चाहिँ अब घर फर्किन लाग्यो। पानी परेर चाहिँ बर्बाद भएछ। पानी परेर यस्तो धेरै पानी परिरहेको छ, हामीसँग चाहिँ छाता पनि छैन कि, यहाँ नजिकै कन्भिनियन्ट स्टोरहरू पनि छैन, देख्न सक्नुहुन्छ यस्तो छ क्या यहाँ। अनि अब चाहिँ हामी बस चढेर जानुपर्ने हुन्छ। अलिक अगाडिपट्टि बस स्टेसन छ, त्यहाँबाट र हामी चाहिँ जान्छौँ। अनि भिजा नआउँदा कस्तो खालको अनुभव भएको थियो यसो मेरो भ्युवर्सहरूलाई भनिदेऊ न।
तनाव भएको थियो नि, नेपाल जानुपर्छ कि भनेर।
नेपाल गएर कहाँ जाने प्लान थियो अरे?
दुबई।
ऊ चाहिँ होइन भिजा नआएको भए नेपाल आएर दुबई जाने कोसिस, दुबई जाने भनेर सोचिरहेको थियो, तर अब दुबई जानु परेन, एकैमा भए पनि ठिकै छ अहिले। अब भिजा चाहिँ आइसकेको छ। सो अब त्यस्तै हो कुरा भने टेन्सन हुन्छ होइन लाइफमा, कहिले पनि पोजिटिभिटी चाहिँ हुनुपर्दो रहेछ, हो कि होइन भन, पोजिटिभ हुनुपर्छ। अनि पानी पर्छ आजकल सधैँ सधैँ, त्यही भएर एउटा छाता पनि सधैँ बोक्नुपर्छ। हामी जस्तै यसरी हामी यसरी भिजेर हेर बच्चाहरूले घरदेखि छाता लिएर आएछन्, हाम्रो चाहिँ यस्तो हालत भइरहेको छ।
अब लाग्यो घरमा हाम्रो कति धेरै छाता छ तर हामी बोकेर आउँदैनौँ। तर छाता चोर्नुपर्छ कि भनेर पनि सोचिरहेको छु भन्नु नि।
हो,
रतन कार्की जस्तो मलाई फेरि।
उसकै भाइ हो रतन कार्की,
याद पायो।
उसले नै सिकाएको हो।
कोन्बिनीबाट साइकल ए छाता ल्याउनलाई।
तर म भिज्दै भिज्दै घर जान्छु।
तर लास्टै हामी चाहिँ भिज्न थालिसक्यौँ। सो हामी चाहिँ अब उडी उडी गएर बस चढेर जानुपर्छ। फेरि बस चढेर पनि फेरि हामी ट्रेनमा जानुपर्छ, अनि मात्रै हो क्या साइकल त्यहाँदेखि लिएर जानुपर्ने छ। कस्तो हामीले ब्याड काम गऱ्यो है, हामी हाकातामा राखेको भए चाहिँ हुन्थ्यो, भएन अब। सो अब हामी चाहिँ सन्डे, सायद सन्डे चाहिँ हामी सिफ्ट भइसक्छौँ होला, हामी फुकुओका छोड्छौँ होला। त्यो भएको भएर अब घरमा गएर प्याकिङ स्याकिङ पनि छ, कति धेरै कपडाहरू त सबै प्याक भइसकेको छ, अरू अरू कुराहरू अनि हल्का सफा पनि त गरेर छोड्नु पऱ्यो रुम। त्यसको लागि चाहिँ अब टाइम अब 2-3 दिन छ, 2 दिन छ है। अनि हामी चाहिँ सन्डे चाहिँ लगभग निस्किन्छौँ यहाँबाट। फुकुओकाको बसाइ चाहिँ यस्तै यस्तै भयो, मिठा नमिठा पलहरू बोकेर भए पनि 5 वर्ष चाहिँ बित्यो। अब हामी चाहिँ जान लागेको सागा। सो यो चाहिँ हो ओहासी स्टेसन। ओहासी हामी चाहिँ कहिले काहीँ मात्रै आउँछौँ कि यस्तै भिजाहरू लिनु ओर्नु मात्रै आउँछौँ, तर योपालि चाहिँ लास्टै आइयो। सो अब हामी चाहिँ घरतिर जान्छौँ है त। खासमा चाहिँ होइन, हामीले यहाँ चाहिँ लोतो काट्ने भनेको है ताकाराकुजी, तर मा कसम होइन अहिलेसम्म केही चाउचाउमा घरिघरि मसला त राम्रोसँग पर्दैन, त्यो पर्न त छुट्टै, पर्न त धेरै परको कुरा हो, त्यही पनि यसो काटिदिउँ भने त माक्समा जस्तो बन्दो रहेछ यार, यो फुटी किस्मत। न त भनेदेखि चाहिँ म 200को लोतो काटेर चाहिँ म 50 लाखको चाहिँ मालिक नि भइदिउँ भनेर सोचिरहेको थिएँ होइन, तर भएन यार, यो कुरा चाहिँ इम्पोसिबल भयो। त्यही भएर अब म दुःखी भएर अब बस फर्किन्छु अनि घर जान्छु। कति बजे रहेछ? सो फाइनली अहिले चाहिँ हामी घर आइसकेको छौँ। एकदम टायर्ड भयो कि बिहान निस्केको, अहिले बेलुका मात्रै आइपुग्यो नि त। सो एकदम टायर्ड भइसक्यो म चाहिँ। अब चाहिँ म एकछिन यताउता गरेर म चाहिँ सुत्छु। अब लास्टै गाह्रो भयो मलाई, त्यतिकै पनि मलाई गाह्रो भइरहेको थियो, मलाई अहिले खासै सन्चो पनि छैन नि त, त्यसमाथि हिँडे हिँडे गरेर एकदम धेरै गाह्रो भएको छ। Thanks for watching. अनि त्यसपछि सब्सक्राइब गरिदिनु होला जो जो नयाँ हुनुहुन्छ, अनि त्यसपछि अरूले चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला जसले सब्सक्राइब गर्नुभएको छ। Thank you.